फाइनल्ली सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले जेनरल पब्लिकमा केही दिन अगाडि निष्कासन गरेको आइपिओ लगानीकर्ताहरूको थोरै दिनको पर्खाइ पश्चात आज भर्खरै मात्र बाँडफाँड सम्पन्न भइसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो, कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, कम्पनीको आइपिओ रिजल्ट हामीले कति बेलासम्म चेक गर्न पाउँछौँ, साथै सबैभन्दा सजिलो तरिकाले आइपिओ रिजल्ट कसरी चेक गर्ने त, र यो कम्पनीमा सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूले अब कहिलेसम्म कम्पनीको सेयर बेच्न पाउनेछन्, कम्पनीमा कति नाफा कमाउन सकेला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले पनि यो कम्पनीको आइपिओ भर्नुभएको छ र आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा यो कम्पनीको आइपिओ परेर कति नाफा कमाउन सकेला, कहिले बेच्ने भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ माघ 18 गतेदेखि 21 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै 5,72,43,100 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 5,72,431 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको आइपिओमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् माघ 21 गतेसम्म कुल 25,53,871 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 2,91,54,98,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,91,54,980 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन कम्पनीले निष्कासन गरेको 5,72,431 किता सेयरभन्दा करिब 50.93 गुणाले बढी हुन आउँछ। मागभन्दा झन्डै 50 गुणा बढी आवेदन परिसकेको हुँदा कम्पनीको आइपिओ भने आज भर्खरै बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिनुभएका 25 लाख लगानीकर्ताहरूमध्ये भाग्यमानी 57,243 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनुभएको छ भने 10 किता सेयर हात पार्न सफल हुने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुभएका एकजना मात्रै एकदमै धेरै भाग्यमानी लगानीकर्ताले एक किता थप गरी यो कम्पनीमा 11 किता सेयर पाउन सफल हुनुभएको छ। यदि मेरा भिडियोहरू तपाईँहरूमध्ये कोही कसैले 11 किता पाउनु भएको छ भने तपाईँहरूले स्पेसल मेन्सन गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँहरूलाई केही स्पेसल सपोर्ट हामीबाट हुनेछ। यसरी 57,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल भइरहँदा झन्डै झन्डै 25 लाखको आसपास लगानीकर्ताहरूको हात भने रित्तो भएको छ र कम्पनीको आइपिओ भर्खरै बाँडफाँड सम्पन्न भइसकेको हुँदा अब हामीले आइपिओ रिजल्ट चेक गर्नको लागि भने केही समय कुर्नुपर्ने हुन्छ। तपाईँहरूले पहिलेदेखि नै आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईँहरूलाई थाहा छँदैछ होला, आइपिओ रिजल्ट आइसके पछाडि पनि पब्लिस हुन र हामी सम्पूर्ण लगानीकर्ताहरूले चेक गर्न मिल्ने गरी अपडेट हुनको लागि लामो समय लाग्ने गर्दछ। नर्मली 1 घन्टा, 1.5 घन्टा, 2 घन्टाको समय लाग्ने गर्दछ। यदि तपाईँहरूले आइपिओ रिजल्ट हेर्ने वेबसाइट वा एप्लिकेसनदेखि आइपिओ रिजल्ट चेक गर्दै हुनुहुन्छ भने चाहिँ 1 घन्टा 1.5 घन्टा टाइम लाग्छ। तर मेरो सेयरमा जहाँदेखि तपाईँहरूले आइपिओ भर्नुभएको थियो त्यहीदेखि नै तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्ने प्रयास गर्नुहुन्छ भने तपाईँहरूले 4-5 घन्टा वेट गर्नुपर्ने हुन्छ। त्यसमा अपडेट हुन एकदमै लामो समय लाग्छ। किन यस्तो हुन्छ भन्ने क्वेसन धेरैले गर्नुहुन्छ, यसमा भने हामीलाई पनि थाहा छैन, अपडेट हुन चाहिँ टाइम नै लाग्छ। यसर्थ आइपिओ रिजल्ट चेक गर्ने तरिकाको बारेमा भिडियोको डिस्क्रिप्सन बक्समा एकदमै सानो भिडियोको लिङ्क रहेको छ, जुन भिडियोमा काम लाग्ने लिङ्कहरू रहेका छन्। तपाईँहरूले त्यो भिडियो भिजिट गर्नुहोला र आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। साथै त्यो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला, एकदमै वान अफ the best छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने, यसर्थ नयाँ साथीहरू हुनुहुन्छ भने रिकमेन्ड पनि गर्नुहोला। यसरी फाइनल्ली सूर्यकुण्ड हाइड्रोइलेक्ट्रिक कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड भइसकेको हुँदा तपाईँहरूले अलि ढिलो भिडियो हेर्दै हुनुहुन्छ भने आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ होला। यदि आइपिओ रिजल्ट चेक गरिसक्नुभयो र आइपिओ पाउनुभयो भने कृपया कमेन्ट गर्नुहोला। आइपिओ पाउनु भए पनि नपाउनु भए पनि कमेन्ट गर्नुहोला। आइपिओ पाउने तपाईँहरू सबैजनालाई ह्युज कङ्ग्रेचुलेसन्स र जसले पाउनु भएन तपाईँहरू सबैजना नआत्तिनुहोला, अरू कम्पनीको आइपिओ भर्दै जानुहोला। आजदेखि पनि नयाँ कम्पनीको आइपिओ आएको छ, यो कम्पनीको आइपिओ पनि भर्न सक्नुहुनेछ र अरू कम्पनीको आइपिओ पनि आउँदैछन्। यसर्थ तपाईँहरू नआत्तिनुहोला, सबै कम्पनीको आइपिओ रेगुलर भर्नुहोला। सकेसम्म आफ्ना फ्यामिलीमा भएका सबैजनाको डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने आइपिओ पाउने सम्भावना पनि बढाउन सकिन्छ।
यहाँहरूमध्ये धेरैजना साथीहरूले मेरो भिडियो हेरिसके पछाडि मात्र गएर आइपिओ रिजल्ट चेक गर्नुहुन्छ र जसले भिडियो हेरेर मात्र आइपिओ रिजल्ट चेक गर्नुहुन्छ तपाईँहरू सबैजनालाई आइपिओ परोस् भन्ने धेरै शुभकामना पनि दिन चाहन्छु र मैले दिएको शुभकामनाले तपाईँहरूले आइपिओ पाउनुभयो भने आएर तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। यसरी कम्पनीको आइपिओ आज फागुन 5 गते बाँडफाँड भएको छ भने अब यो कम्पनीको सेयर नर्मली चैत महिनाको पहिलो या दोस्रो हप्तासम्म लगानीकर्ताहरूको डिमेट एकाउन्टमा आउनेछ र चैत महिनाको 15 देखि 20 गतिको आसपासमा यो कम्पनीको सेयर कारोबारमा आउनेछ। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको इपिएस 0 रुपियाँ 31 पैसा लसमा रहेको छ र प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ। यसरी कमजोर वित्तीय अवस्था भएको हुँदा हामीले त्यति धेरै नाफा कमाउन सक्ने छैनौँ, तर कम्पनीको सेयर सङ्ख्या थोरै भएको हुँदा नाफा कमाउने चान्स अझै बढ्न भने सक्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 100 भन्दा कम भएको हुँदा 94 रुपियाँ 77 पैसादेखि यसैको 3 गुणाले हुन आउने 284 रुपियाँ 31 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि मिनिमम 94 रुपियाँ 77 पैसा र म्याक्सिमम 284 रुपियाँ 31 पैसासम्म पाउनेछ। सम्भवतः 284 रुपियाँको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउनेछ र कारोबारमा आयो भने तपाईँहरूले 10 किता सेयर हात पार्न सफल भएको खण्डमा 1000 गरेको लगानीमा 4000 देखि 6000 सम्मको पहिलो टार्गेटमा नाफा कमाउन सक्नुहुनेछ र त्योभन्दा माथि कम्पनीको मार्केट प्राइस कहाँसम्म जान्छ भन्ने बारेमा हामीले कम्पनीको आइपिओ कारोबारमा आइसके पछाडि मात्र जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले भिडियोको डिस्क्रिप्सन बक्समा भएका सम्पूर्ण सोसल मिडियाका लिङ्कहरू, Facebook page, TikTok account, WhatsApp group सबैतिर तपाईँहरूले जोइन गर्नुहोला। साना साना एकदमै काम लाग्ने इन्फर्मेसनहरू हामीले त्यतै दिने गर्दछौँ। यो सँगै आजको भिडियो यति नै, अब भेट्नेछौँ अर्को नयाँ भिडियोमा।